जय मसीह। आउनुहोस् एउटा हाम्रो थिम भर्स हेरौँ। एउटा त्यो वचन एउटा हेर्नै पर्छ किन हाम्रो विषय हो। पढिदिनुहोस् कसैले पुरै भर्स यदि पाउनुभयो भने। पहिलो यूहन्ना 2 अध्यायको 14 पद।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
मेरो नाम राजकुमार, म बेथानीमा मेरो विश्वास सुरु, मेरो पुर्ख्यौली घर चाहिँ मेरो दोर्पा बेथानी हो। युकेमा बस्छु, काठमाडौँमा पनि सानो एउटा छाप्रो छ। यहाँ उहाँ कुदिहिँदा कुदिहिँदै जिन्दगी जानु आँट्यो। म पक्का पक्का यहीँ नै हो, यहीँ लामो समयसम्म जिन्दगी काटिन्जेल बस्छु भन्ने चाहिँ भएन। त्यस कारणले परदेशी परदेशी जस्तो छु। अब ढिला नगरिकन दाजुहरूले जो विषय अघि प्रार्थनामा पनि सुन्नुभयो त्यो विषय लिकन अलिकति कुरा गर्ने अनि आधी उधी अरू कुरा गर्ने पनि अलिकति अगुवाई भएको छ। 2023 सालको अक्टोबरमा हामी एउटा टिम, 8 जनाको टिम के अरे इजरायल हामी भिजिट गयौँ। खासमा देश विदेश घुम्नको लागि साह्रै मलाई इच्छा छैन। यो उमेरसम्म हुन त गफ गरे जस्तो हुन्छ, धेरैवटा देश घुमिसकेँ। म ब्रिटिस आर्मी हो, त्यो भएको कारणले अवसर मिल्यो। जुनै ठाउँ गए पनि एउटै जस्तो लाग्यो मलाई। अझै त्यो भन्दाखेरिकन भूभाग, यो भूगोल, देशको बनावट चाहिँ हाम्रो नेपाल नै मलाई राम्रो लाग्छ। सरसर्ती कुरा गर्ने हो भने अरू देश चाहिँ कस्तो छ भन्दाखेरि मधेस तर जाडो, त्यति मात्रै फरक हो। मधेस जस्तो तर जाडो, हिउँ पर्ने, त्यति हो। तपाईँ त्यहाँको गाई हेर्नुहुन्छ भने पनि त्यस्तै हुन्छ, कुकुर हेर्नुहुन्छ भने पनि त्यस्तै हुन्छ, अघि बाख्राहरू त्यस्तै हो। मान्छे अलिकति कोही कालो हुन्छ कोही गोरो हुन्छ, त्यति मात्रै फरक हो। फुलहरू यस्तै त्यस्तै हुने हो, लेखमा हुने जस्तो हुन्छ, हाम्रोमा चाहिँ लेख ब्यासीमा हुने फुलहरू हुन्छ। अब त्यही इजरायलमा भिजिट गर्ने त्यति इच्छा थिएन। म त्यो बेला नेपालमै थिएँ। अनि वहाँनिर उहाँको टोलीहरूले टिम बनाइसकेछ, मेरो पनि नाम लगाएर, अनि जानै पर्यो। हुन त जाने मन पनि थियो। अब हामी जिन्दगीभरि प्रभु पाएदेखि यता यरूशलेमको विषयमा प्रभु येशू ख्रीष्ट जन्मनु भएको ठाउँ, क्रुसमा टाँगिनु भएको ठाउँ, दुःख भोग्नु भएको ठाउँ, पुरानो नियममा पनि यरूशलेमलाई मुख्य नै आधार गरेर कुराहरू गरिन्छ। त्यस कारणले जाने मन पनि थियो। कसलाई मन हुँदैन र, होइन? सबैलाई हुन्छ। एक खेप जिन्दगीमा त्यो ठाउँ पुग्नु पाए भनेर। कोही यहाँ हुनुहुन्छ, कोही इजरायल पुग्नु भएको? कति त अहिले गएका पनि छन् है, हुनुहुन्न रहेछ है। इन्डियाबाट निकै टिम बनाएर जानुहुन्छ त्यहाँ। इन्डियाको पासपोर्टलाई चाहिँ अलिकति सहजै त्यहाँनिर दिन्छ, एउटा टिम एउटा संस्थागत गयो भने त्यहाँनिर जान्छ। नेपालमा चाहिँ, नेपालबाट चाहिँ जानलाई अलिक गाह्रो हुन्छ। अनि त्यहाँनिर अक्टोबर 6 तारिक हामी त्यहाँनिर गयौँ। जाँदाखेरि अलिकति रङ टाइममा गइएछ है, त्यो हजुरहरूले सुनि पनि हाल्नुभयो। त्यहाँनिर गयौँ, 6 तारिक गयो। अनि छोटो भिजिट भएको कारणले 7 तारिकदेखि नै हामी घुम्ने भनेर एउटा मिनी बस रिजर्भ गरेर हिँडेको। बिहानै सबभन्दा धेरै ठाउँहरू पुग्ने ऐतिहासिक ठाउँहरू भनेर बिहान 6 बजीदेखि नै हामी हिँड्थ्यौँ। अनि सुरुमा अब हामी यो नोभो पर्वत जाने भनेर हिँडेको, अलिक चाँडो गएछौँ, बोर्डर खुलेको थिएन। नोभो पर्वत चाहिँ फेरि अहिलेको चाहिँ जोर्डनमा पर्छ। अनि वर चाहिँ एर्दन नदीले काटेको छ, पारिपट्टि नोभो पर्वत चाहिँ अहिलेको जोर्डन देश पर्छ। अनि त्यो पारिपट्टि पर्छ त्यो नोभो पर्वतको पिस्का टाकुरा, जहाँ मोसाको गन्तव्य त्यहाँ आएर अन्त भयो। त्यहाँबाट तलतिर यहोशूले एर्दन नदी तारे होइन त्यो कुरा। अनि पारी नोभो पर्वत छ, वारिपट्टि चाहिँ यरीहो सहर छ।
है, त्यस्तो। अनि त्यहाँ हामी जान पाएनौँ। त्यहाँबाट हामी सिधै तल इजरायलीहरू त्यो यर्दन नदी तरेको ठाउँमा हामी गयौँ। अनि त्यहाँ चाहिँ पुगेर हेर्दाखेरि हजुरहरूलाई म सिधै सिधै गइहालेको है, भूमिका नबानिकन। त्यहाँ जाँदाखेरि चाहिँ यर्दन नदी चाहिँ यस्तो रहेछ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि, हुन त त्यो बेलामा बर्खाको टाइम थियो, पानी माथि माथिसम्म बहन्थ्यो भन्छ बाइबलले, तर त्यो हामी गएको बेलामा चाहिँ मैले जे सोचेको थिएँ त्यस्तो चाहिँ पाइनँ थियो। यर्दन नदी झन्डै 8 मिटर मात्रै छ, त्यो पनि हिँडेर तर्न सकिन्छ, हामी यति यति जति पस्छ, यति यतिको मात्रै गहिरो छ। अनि त्यसको किनार चाहिँ हाम्रो नदी किनारहरू चाहिँ कस्तो भने चट्टान अनि बालुवा हुन्छ, त्यहाँ चाहिँ त्यस्तो छैन, वारी पनि लेदो पारी पनि लेदो, यस्तो क्या अब लेदो लेदो टाइपको त्यो नर्कट घारीहरू जस्तो त्यस्तो किनार छ, त्यसरी बग्दो रहेछ। अनि म त छक्कै लाग्यो, कहाँ हेर्दा नदी त धेरै आँखैले नदियाउने नदेख्ने नभ्याउने भनेको थिएँ, अनि अहिले त मैले सानो नदी रहेछ। गर्दाखेरि अनि अलिक पोजिटिभली पनि सोच्दाखेरि चाहिँ, सकारात्मक भएर सोच्दाखेरि चाहिँ त्यो नदी अहिले अब अहिले मुहानहरू सुक्यो नि त होइन, हाम्रो पनि पानीको मुहानहरू सुकिरहेको छ। हुन त हाम्रो मूर्खता छ, डढेलो लगाउँछौँ 3 दिन नमर्ने गरी, अनि रुख काटेर ध्वस्त आफ्नो वन जङ्गल चाहिँ मरुभूमि बनाएको छ, पानीको स्रोत सुक्यो, पानी सुक्यो भन्ने मात्रै छ है। जङ्गलहरू हराभरा भयो भने पानीहरू पलाउँछ। अनि त्यसै त्यहाँ पनि सुक्दै सुक्दै गएको रहेछ। अर्को कुरो चाहिँ त्यो इजरायलमा चाहिँ प्राय प्राय त्यो यर्दन नदीकै निर्भर रहेछ, पम्पबाट चाहिँ त्यहीँबाट तानेर त्यो सिँचाइ गर्दो रहेछ उनीहरूले, त्यस कारणले पनि त्यो पानी चाहिँ सानो रहेछ। अब यो एउटा प्र्याक्टिकल टक भनौँ, युथहरूको लागि यो फोकस गरिएको सेवा हो, अलिकति सोद्धा पनि फरक पर्दैन। नभए म क्वेसन एन्सर गर्नु चाहिँ पटक्कै मन पर्दैन, एउटा सोध्छु है त तपाईँहरूलाई, कसलाई थाहा छ हात मात्रै उठाउनुहोस्। बाइबलको इतिहासमा कतिचोटि नदीहरू तरेको छ, कसलाई थाहा छ हात उठाउनुहोस् त। कतिचोटि नदी सुक्खा भएर तर्यो? 2, 4, 2 भन्ने 2, 3, 4 हो खासमा है। पहिले लाल समुद्र, त्यो पछि यर्दन नदी, त्यो पछि एकखेप एलियाले सुक्खा बनाए, अनि त्यो पछि फेरि एलिसाले सुक्खा बनायो भने त यर्दन नदी त दुवाली छेकेको छेकेकै भएको छ क्या। त्यसैले यो चारचोटि हो। पहिले पहिले म नि दुईचोटि नै भन्थेँ, धेरैचोटि पढे पनि दुईचोटि मात्रै दिमागमा रहन्थ्यो क्या, खासमा चारचोटि रहेछ। त्यस कारणले त्यो नदी चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो ठाउँ, त्यही ठाउँमा चाहिँ 4-5वटा इभेन्ट त्यही ठाउँमा भएको रहेछ। यर्दन नदीमा इजरायलीहरू जसरी तरे त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनु भएको ठाउँ पनि त्यही रहेछ। अनि एलियाले पारी तर्दाखेरि ऊ त्यो सुक्खा पारेको खास्टोले हिर्काएर सुक्खा पारेको ठाउँ पनि त्यही रहेछ। अनि एलिया फेरि एलियाको खास्टो लिएर एलिसा आयो, अनि त्यो खास्टोले फेरि हिर्काउँदा सुक्खा पारेको ठाउँ पनि त्यही रहेछ। गर्दाखेरि चारवटा ठाउँ चाहिँ त्यही नै रहेछ होला जस्तो पनि लाग्यो, किनभने साइनबोर्डमा त्यही नै लेखेको छ। अनि अब बाटोहरू प्रायः एउटै ठाउँ नै हुन्छ नि होइन र, त्यस कारणले त्यो कारणले त्यो भएको पनि होला। अनि इजेबेललाई के अरे घरमाथिबाट लडाइँ झारेर तल कुकुरहरूले खाने ठाउँ भनेको छ नि होइन, त्यो इजरायल त्यो एलिजा के अरे इजेबेललाई त्यो भेली पनि त्यहाँनिर छ। अनि इजरायल के अरे त्यो चाहिँ एरियो सहर यतापट्टि छ। मैले एरियो सहरको पनि भन्छु है तपाईँहरूलाई, एरियो सहर चाहिँ ठुलो होला जस्तो लाग्थ्यो मलाई, एरियो सहर ठुलो छैन। यसो घुम्दाखेरि 2 मिनट 3 मिनटमा हामी चक्कर, हामी जवान जस्तो चाहिँ 3 मिनट चक्कर लगाइन्छ। अहिले चाहिँ भर्नावशेष मात्रै छ त्यो पनि चारपाटे नरहेछ। अब त्यो बेलामा त्यो चारपाटे लुक लाइक त के बनाउँथ्यो होला र, जता जता उच्च त्यता त्यता बनाएको होला, त्यस्तो आकार प्रकारको छ। भर्नावशेष भनेको चाहिँ भत्केको गाराहरू छ, अनि त्यस्तो चिजहरू त्यहाँनिर छ। अनि अहिले चाहिँ भुस्या कुकुरहरू बस्छ त्यहाँ, यसो मामूली घेरा तारले अलिअलि मात्रै गरेको छ। त्यो गर्मीमा भुस्या कुकुरहरू खेल्ने ठाउँ, स्यालको दुलो, तपाईँहरूले एउटा इमेजिन गर्नुहोस् न, मैले त्यस्तै देखेँ। अनि त्यस्तो ठाउँमा त्यो ठाउँ छ। अनि त्यसको मासतिर अलिक चट्टान छ, अनि केबल कारले लाँदो रहेछ, जाँदाखेरि हिँड्ने पनि रहेछ। अनि मासतिर चाहिँ प्रभु एउटा चट्टान जस्तो, तर चट्टान चाहिँ भन्नाले हाम्रोतिरको जस्तो ठुलो ढुङ्गाको चट्टान होइन, तर त्यो चट्टान जस्तै छ, अडिएको छ, तर बगुवा चुनाको चट्टान जस्तो, चुन ढुङ्गाको चट्टान जस्तो छ। त्यहाँमाथि ओडार रहेछ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले 40 दिन 40 रात उपवास बसेर शैतानले परीक्षा गरेको ठाउँ त्यो रहेछ। अनि त्यहाँनिर ढुङ्गोलाई रोटी बनाएर खानु भनेर भनेको ठाउँ त्यो एउटा ढुङ्गा पनि छ त्यहाँ। अनि प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको ठाउँ त्यो छ। अनि यस्तो छ, तपाईँहरूलाई म फेरि के भन्छु भन्दाखेरि साइनबोर्ड चाहिँ प्रोपर छैन त्यो ठाउँमा। पक्का साइनबोर्ड बडा पत्र भित्तामा राखेर पुरै त्यस्तो चाहिँ पाइँदैन। खोइ किन हो, मामुली साइनबोर्ड हुन्छ, दुई भाषामा हुन्छ त्यति। अनि प्रभु येशू ख्रीष्टले उपवास बस्नु भएको ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ त्यस्तो फिल भयो, प्रभुको त्यो भय चाहिँ त्यहाँ छ। सट्टै त्यो भित्र पस्दाखेरि आँसु मात्रै आउँछ, दिदीबहिनीहरू त अघि रुनु थालिहाल्छ। अनि घुँडा टेकेर प्रार्थना गर्ने ठाउँ पनि छ त्यहाँनिर, हामी पनि त्यसरी प्रार्थना गऱ्यौँ। पस्ने बित्तिकै एक किसिमको भय हुन्छ क्या। अब बाइबलमा हामीले पढेको कारणले पनि होला, हाम्रो पापको क्षमा दिने प्रभु येशू ख्रीष्ट होइन, हाम्रो लागि प्राण दिने प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा प्रार्थना उपवास सहित गर्नुभएको कारणले मनमा हुन्छ नि त, साइकोलोजिकली त्यो फिट हुन्छ। त्यस कारणले त्यहाँ पस्दाखेरि आँसु आइहाल्छ। अनि एकदम बोल्नु पनि मेरो चाहिँ सबैकै त्यस्तो भयो भन्छ, बोल्नु पनि सानो स्वरमा बोल्नु मन लाग्ने क्या, त्यस्तो क्या। अनि त्यस्तो हुन्छ, त्यो छ त्यहाँनिर। दिदीबहिनी त घुँडा टेकेर रुएको रुएकै मात्रै गरे हाम्रो टिमको। अनि अरू पछाडि कपरिङ लाइनमा बसेको हुन्छ, अरू ढिलो भइसक्यो जाउँ भन्दाखेरि पनि दिदीबहिनीहरू त्यहीँ रुई रुइकन प्रार्थना गरिराखे, त्यस्तो ठाउँ छ। अनि मासतिर एउटा डाँडा छ, त्यो डाँडामा चाहिँ त्यो एरियो सहरको सबै शोभा हर कुराहरू देखाएर दुष्टले परीक्षा लिएको सबै यो सुन्दरताहरू दिन्छु मेरो पाउमा ढोग्नु भनेर भनेको थियो नि त है, त्यो डाँडा पनि छ। अनि मन्दिरको गजुर चाहिँ मैले देख्न सकिनँ, मन्दिरको गजुरमा पनि चढायो भन्ने छ, तर अलिकति त्यो मन्दिरको गजुरमा सायद फिजिकली प्रभु येशू ख्रीष्ट त्यो गजुरमा गयो या आत्मामा गएर परीक्षा भयो भन्ने कुरा म अहिलेसम्म त्यति साह्रो कन्फर्म छुइनँ। अनि ती कुराहरू हो, त्यो कुरा छ। त्यहाँबाट एलिसाले पानी शुद्ध गरेको ठाउँ पनि छ, त्यही एरियो पर्खालको छेउमा छ हर कुराहरू। अनि उता एलियाले आगो झारेको ठाउँ त्यो ठाउँमा छ। प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको पहाड चाहिँ मैले सोचेको भन्दा अलिक बढी लाग्यो। त्यो चाहिँ एकदम मजाको छ क्या, जाँदाखेरि पनि गाडीबाट टिक्कै गरेर जानुपर्ने, माथि छ त्यो ठाउँ। अनि त्यहाँनिर साइनबोर्ड छ, त्यहाँ प्रभु येशू ख्रीष्टको, त्यहाँनिर मोसा, एलिया, प्रभु येशू ख्रीष्ट बात मार्नु भएको थियो नि त होइन। अनि पत्रुसहरू चाहिँ अलिक तल बसेको थियो, त्यो ठाउँ छ। अहिले त्यो ठाउँमा चाहिँ ठुलो चर्च छ, अरू केही पनि छैन, ठुलो चर्च त्यहाँनिर छ। अनि यतापट्टि चर्चको बाहिरपट्टि चाहिँ यहाँ हो भनेर त्यहाँ सानो साइनबोर्ड राखेको छ। अनि यो अहिले आर्मागिडोन जहाँ चाहिँ लडाइँ हुन्छ अन्तिम समयमा, त्यो अहिले चाहिँ इङ्ग्लिसमा चाहिँ मगिडो भन्दो रहेछ, तर आर्मागिडोन के भन्छ नेपालीमा, त्यो ठाउँमा हामी गयौँ। त्यो चाहिँ 35 चोटि त्यो सहर चाहिँ भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गरेको रहेछ। किनभने त्यो त्यस्तो लेखेको छ, त्यहाँको गाइडहरूले भन्छ त्यो कसरी पत्तो लगायो भन्दाखेरि भत्केको लेयर अनि लेयर त्यस्तो हुन्छ नि होइन, भत्काउँदै बनाउँदै भत्काउँदै बनाएको, त्यस्तो विशेषज्ञहरूले पत्तो लगाउँदाखेरि त्यो सहर चाहिँ 35 चोटि भत्केर बनाएको छ अरे। त्यो चाहिँ दाउदले बनाएको थियो नि त, दाउदको त्यति बेला एकदमै उयो थियो, दाउद चाहिँ सुलेमान कि दाउद हो, पावरमा थियो। अनि त्यो बेलामा उसले बनाएको यरूशलेमको दाउदको दाउद नै हो, दाउदको सहर, अनि त्यो सहर पनि पर्छ, तर निकै टाढा छ त्यो चाहिँ। अनि पत्रुस कर्नेलियसकोमा जानुभन्दा अगाडि एउटा छाला बनाउने सिमनकोमा बसेको थियो, त्यो जोप्पा भन्छ, त्यो चाहिँ समुद्रको किनारमा पर्दो रहेछ, समुद्रको किनारमा छ, त्यो घर अझै छ।
अनि त्यो वर्णनहरू गरिएको छ। अनि त्यो जोप्पा भन्ने ठाउँ चाहिँ बन्दरगाह रहेछ, अहिले पनि त्यो बन्दरगाह चलाउँछ, जहाँ चाहिँ लेबाननबाट दाउदले काठहरू सप्लाई गर्ने काम गर्थ्यो। अनि त्यो अझै छ, बन्दरगाह पनि छ, तर अहिले चाहिँ लेबाननबाट काठहरू त होइन, अरू अरू चिज नै त्यस्तो ल्याएको छ। अब छोड्दै म गरेँ, तर म टाकन टुकन गरेर ल्याउँछु। 6 तारिक गएको, रङ टाइममा अघि मैले भन्दै थिएँ, 6 तारिक हामी गएर 7 तारिक हामी साँझमा फिर्दै थियौँ। अनि फिर्दै गर्दाखेरि त आकाशमा ओ भए जस्तो हुन्छ क्या, यो दसैँ तिहारमा ऊ हान्छ नि माथि पटेका, तर ठुल्ठुलो पटेका, गाडीमा आउँदै गरेको माथि टम डुम गर्छ, डम गर्छ। भने के भयो, गाडीहरू पनि त्यतिकै, अरू पब्लिक गाडी पनि हिँडिराखेको छ। त मान्छेहरू झरेर गाडी रोकेर त्यो हाइवेमा नै कोही यसरी सुतेर ल्याङ पोजिसन भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ सुरक्षा हो। हामी पनि त्यो लडाइँ के के भयो भने चाहिँ ल्याङ पोजिसन लिनुपर्छ, तिनीहरूलाई थाहा रहेछ, त्यो लियो। हामी त छक्कै पऱ्यौँ। अनि के भयो भन्दाखेरि त परबाट रकेट हान्दैछ, दिउँसोदेखिको लडाइँ भएको हो, तपाईँहरूलाई थाहा छैन भन्छ। अन्त हामी त छक्कै पऱ्यौँ। 7 तारिकको दिन चाहिँ के थियो भन्दाखेरि इजरायलमा चाहिँ त्यो के भन्छ भन्दाखेरि म्युजिक फेस्टिभल भन्छ, ठुलो डिस्को डान्सर गर्ने, त्यो देशभरिको मान्छेहरू आउने चाहिँ कलाकारहरू भेला भएर डिस्को डान्सर गर्ने भनौँ न अब अहिलेको म्युजिक फेस्टिभल भनेको। त्यस्तो गर्दै गर्दाखेरि उता हमासहरूले प्यालेस्टाइनबाट एटेक गर्यो। अनि त्यो बेला उनीहरूको पहिले नै यो दिन म्युजिक फेस्टिभल हुँदैछ, त्यो दिन चाहिँ सबभन्दा धेरै मार्न सकिन्छ किनभने मान्छे भेला भएको हुन्छ। त्यो हमासहरूले, प्यालेस्टाइनको उताको हमासहरूले धेरै मार्ने अनि कतिलाई चाहिँ कब्जा गरेर अपहरण गरेर लाने योजना बनाएको रहेछ। योजना चाहिँ कसरी बनाएको रहेछ भन्दाखेरि त्यहाँ चाहिँ सामान्य बोर्डर छ, नजिकै छ, इन्डिया र नेपालको जस्तै बोर्डर हो त्यो। कति ठाउँमा हामी त गर्दा गर्दै उता प्यालेस्टाइनतिर पनि तरिन्छ, किनभने ऐतिहासिक ठाउँहरू त्यता पनि छ। अनि धेरै जस्तो मान्छे माथि प्यारासुटबाट, एकजनाले प्यारासुट गाइड गर्ने, अर्को पछाडि बस्नेले मिसिन गन पुरा लिएर कति माथिबाट प्यारासुटबाट पनि हान्ने योजना रहेछ। अनि बोर्डरबाट ट्याङ्कले बोर्डर भत्काइदिने, अनि त्यहाँबाट मान्छे फिरेर अनि आएर भटटटटट गोली हानेर सबभन्दा धेरै मार्ने योजना रहेछ। अनि पहिले नै आतङ्ककारी जस्तो उहीँ छिरेर पनि इजरायलमा बसिरहेको छ। त्यही बेलामा उनीहरूले एट्याक गर्यो। त्यहाँबाट तपाईँहरूले त्यो न्युजमा पनि हेर्नुभयो होला, त्यहाँ म्युजिक डाङडुङ र डुङडुङ खाएर मान्छेहरू मातेर नाच्दै गर्दाखेरि माथिबाट प्याराजम्प गरेर आकाशै ढाक्ने गरी आउँदाखेरि त बिचराहरूलाई फसिएछ। यो त सो देखायो हामीलाई, त प्याराजम्पको सो देखायो भनेर उनीहरू त है झन् साह्रो ढुङचुङ ढुङचुङ नाच्दो रहेछ। नजिकमा आएर माथि आकाशबाटै भट्ट टट भुट्नु थाल्दाखेरि पो त्यहीँको साथी मऱ्यो, त्यहीँको मऱ्यो, त्यो रगत पच्चे, त्यो घाइते, उताबाट ग्राउन्ड फोर्स पनि आएर हानेकै छ, त्यहाँ लुकेकोहरूले पनि हानेकै छ। गर्दाखेरि इजरायलको सिपाहीहरूले तत्काल एक्सन गर्नु सकेन। गर्दा धेरै त्यो बेलामा 1000 2000 कति मार्यो अनि धेरैलाई अपहरण गरेर लग्यो। नेपालीहरू पनि परे, स्टुडेन्टमा गएको रहेछ नेपालीहरू त्यो ठाउँमा, कृषि सम्बन्धमा गएको थियो अरे। त्यहाँबाट लडाइँ सुरु त्यो भयो। अनि हामी चाहिँ दिउँसो त्यत्रो त्यहाँ भइसकेछ, हामी चाहिँ घुमेको घुमेकै मूर्खदेखि भूत डर भने जस्तो हामीलाई थाहै छैन, घुमेको घुमेकै के। फेरि एक दुईवटा इजरायलको कुरोसँग चाहिँ म इम्प्रेस कुन कुरामा भयो भन्दाखेरि सिपाहीहरू, त्यहाँको सिपाहीहरू चाहिँ यति इमान्दारी है, त्यत्रो लडाइँ भयो तर टुरिस्ट हो भनेपछि मुसुक्कै हाँस्ने, welcome you can go, त तपाईँ जानु सक्नुहुन्छ भनिदिन्छ है। साह्रै इमान्दारी क्या, नम्र। हुन त अब त्यो चुनिएकै ठाउँ हो होइन, नम्रहरू। नेपालमा माओवादीको आतङ्कको बेलामा यहाँ को को बुट खानुभयो होला, बोल्नै नहुने बाबा सिपाहीहरूको यति साह्रो ऊ थियो, त्यो पतलैया उता त्यो उसतिर जङ्गलतिर यति प्रतिष्ठित मान्छेहरूले पनि सामान्य सिपाहीहरूले लात्ताले हिर्कायो, सिरै ढल्ने गरी। त्यस्तो नेपालको त एकदम आक्रामक हुन्छ, उहाँको चाहिँ साह्रै इमान्दारी। अनि उनीहरूले हामीलाई स्वागत गर्थे। अनि त्यत्रो लडाइँ भए पनि फेरि पब्लिक गाडीहरू चलेकै, दोकानहरू खुलेकै छ। किन भन्दाखेरि रहेछ त्यहाँ चाहिँ सधैँ हानिरहँदो रहेछ क्या। हाम्रो लागि चाहिँ लडाइँको मैदानभित्र प्रवेश गरे जस्तो, तर उनीहरूको लागि त त्यो सामान्य नै रहेछ। परबाट रकेट हान्ने, वरबाट फेरि उनीहरूको एउटा डिफेन्स सिस्टम भन्छ इङ्ग्लिसमा। अनि उनीहरूको डिफेन्स सिस्टमको अहिले 95% भरपर्दो एउटा ऊ छ, क्षेप्यास्त्र छ। त्यो क्षेप्यास्त्रको नाउँ हो आइरन डुम भन्छ। अब इजरायललाई त भेटिँदैन टेक्नोलोजीमा त, यताबाट हान्छ भनेर उनीहरूले सेटेलाइट फिट गरेर कम्प्युटर रेडी गरेर त्यो क्षेप्यास्त्रहरू तयार गरेर बसेको हुँदो रहेछ। परबाट आरपिजी भन्छ, आरपिजी भने चाहिँ रकेट प्रोपेलर ग्रेनेड हो, त्यसले त्यति क्षति त पुर्याउँदैन, तर पनि परबाट हान्छ सुई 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 आएपछि त्यो आउने बित्तिकै झ्यापै लाग्दैन क्या। त्यो रकेटहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि पर टुङ गरेपछि सरर माथि त्यो इन्द्रेणी जस्तो जान्छ क्या, त्यो हावामा नै हुन्छ 2-3 मिनट। त्यति बेला तलबाट इजरायलको फेरि त्यो आइरन डुम भन्ने त्योभन्दा छिटो गएर माथि आकाशमै पड्काइदिन्छ। इङ्ग्लिसमा चाहिँ इन्टरसेप्ट भन्छ, माथि नै पड्काइदिन्छ। जतिवटा आए पनि आउने बित्तिकै कम्प्युटरमा थाहा हुन्छ, यतिवटा आयो, यतिको डिग्रीमा जाँदैछ, यो यहाँ झर्छ, यसले क्षति गर्छ, यो चाहिँ वन जङ्गलमा मात्रै झर्छ, यो भेडीगोठमा झर्छ भने तिनीहरूलाई थाहा हुन्छ। त्यस कारणले सहरमा झर्नेलाई चाहिँ वडाबाट हानिदिन्छ, जङ्गलमा झर्नेलाई चाहिँ छोडिदिन्छ तिनीहरूले। त्यस्तो टेक्नोलोजी छ। त्यस कारणले परबाट आउने बित्तिकै बटन ट्याक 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 कतिवटा आयो त्यो स्क्रिनमा देख्छ, झिपिक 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 आउने बित्तिकै वडाबाट हानेपछि सुई कि सुई गएर पड्काइदिन्छ। अनि सहरभरि त्यो टोइ गरेर साइरन बजाउँछ। त्यस्तो सिस्टम छ। त्यहाँबाट अब के अरे यो गालिलको झिल भन्छ, ठुलो ताल जस्तो रहेछ त्यो, तर त्यो पानी चाहिँ फेरि यति मिठो छ, माथि हिमालको फेदमा गएर पिएको पानी जस्तो छ। त्यो पानी चाहिँ खाने योग्यको रहेछ। खाने भन्नाले त्यो नै फिल्टर गरेर धेरै इजरायलभरि त्यो पानी खुवाउँदो रहेछ, राम्रो छ। अनि टिबेरियस भनिन्छ, गालिलको झिल भनिन्छ, के के भनिन्छ, त्यो चाहिँ वारिपारी रहेछ। टिबेरियस पारिपट्टि, गालिल यतापट्टि। अनि त्यहाँ चाहिँ त्यो प्रभु येशू ख्रीष्टले 5000लाई खुवाउनु भएको त्यसकै मासतिर भित्तापट्टि यस्तो पहरा पाखा पाखा छ, अनि भेली भेली परेको ठाउँ छ, अनि त्यहाँनिर माछाहरू छ। अनि पत्रुस वारिपारी गर्दाखेरि त्यो प्रभु येशू ख्रीष्ट चढ्नु भएको डुङ्गा पनि त्यहाँनिर छ। त्यही त होला नि, राखिराखेको छ थोत्रो जस्तो सङ्ग्रहालय बनाएर राखिराखेको छ। त्यस्तो ठाउँहरू छ। अनि लुतको श्रीमती खम्बा भएको माथि डाँडामा देखिन्छ। अनि नुनै नुन छ त्यो एरिया चाहिँ फेरि। अनि त्यहाँ केही हुँदैन, झार पनि उम्रिँदैन, यस्तो ठाउँ छ त्यो ठाउँ। अनि तपाईँले भुइँ यस्तो चाख्नुभयो भने पनि नुनै नुन छ, भित्ता यस्तो नुनै नुन छ। अनि डेड सी भन्ने चाहिँ फेरि नुन यस्तो छ कि त्यो त्यहाँनिर स्विमिङ खेल्दा तपाईँहरू भोलि पर्सि जानुभयो भने सुरुमा इन्फर्मेसन गर्ने मान्छेहरू पाएन भने तपाईँले अहिले म भन्छु, ए लक्किली त्यहाँ जानुभयो भनेदेखि त्यो नुन त्यहाँनिर चाहिँ एकखेप जाँदाखेरि त्यो मृत सागरमा एकखेप पौडी खेल्ने चलन रहेछ टुरिस्टहरू। अनि हामी पनि गयौँ। अनि जाँदाखेरि त आमा म पौडी खेलेको हाम्रो पानी जस्तो लागेर यसरी पौडी खेल्नु खोज्यो, हुँदैन, पल्टाइहाल्छ। त्यो हल्का चिज उत्तानो पारेको जस्तै पारिहाल्छ। त्यो पानी यति गह्रौँ छ कि के हो खोइ नि, यसो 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 खेल्नु खोज्यो उत्तानो पारिहाल्छ। उत्तानो पार्छ, त्यहाँबाट चाल्नै पर्दैन। तपाईँ उत्तानो पारेर ए सुत्नु भने तपाईँलाई त्यो गाडीको ट्युब जस्तो तैराइराखेको हुन्छ। अनि चप्लङ चुप्लुङ गरेर आँखामा पस्यो भने तपाईँ आँखा खोल्छु भन्ने नचिताए पनि हुन्छ। गुहार भन्ने हो, पर किनारमा जम्बोमा फ्रेस पानी राखिराखेको हुन्छ, उनीहरूले ल्याइदिएर घटघट्याएर त सफा गरेपछि मात्रै आँखा खोल्न सकिन्छ। नुनले क्या एकदम नुन्यालो छ त्यो ठाउँ। अनि यरीहो सहरमा के अरे यरीहो सहरमा यरीहोको त्यो सहर के अरे मा जक्कैको ट्री पनि रुख पनि छ, जक्कै चढेको रुख छ, नेभाराको रुख भन्छ तर पत्ता रुख जस्तो छैन हौ त्यो, सासानो पत्ता छ, हुनु चाहिँ नेभाराको जस्तो पत्ता छ तर सासानो छ अनि ठुलो छ, अनि त्यो नेभाराको रुख छ तर त्यो संरक्षण छैन क्या।
त्यहाँ चाहिँ अलिकति चौर त छ, तर दाहिने बायाँ पनि हाइवे छ, यता पनि हाइवे छ, साइनबोर्ड पनि यत्रो साइनबोर्ड छ। त्यो साइनबोर्ड खास किन नराख्नुको कारण होला, मेरो शङ्का अहिले तपाईँहरूलाई पछि भन्छु, त्यो छ। त्यहाँबाट अब प्रभु येशू ख्रीष्टको चिहानको सम्बन्धमा कुरा गरौँ। प्रभु येशू ख्रीष्टको चिहान त्यहाँनिर छ, ढुङ्गोमा कोपेको रहेछ, झन्डै 4 फिट जति उता एक तला छ अनि यतापट्टि 4 फिट जति छ। अनि त्यहाँ सामान्य ग्रिलले बारेको छ, उतापट्टि त्यो प्रभु येशू ख्रीष्टलाई राखेको एक्जेक्ट ठाउँमा चाहिँ पस्नु दिँदैन, अनि ढुङ्गाकै सिरानी जस्तो छ उतापट्टि, यतापट्टि हामी प्रार्थना गरिन्। त्यहाँ पनि त्यस्तै हुन्छ, पस्ने बित्तिकै तपाईँको आँसु आइहाल्छ, थरर र कम्प छुट्छ, कतिले त लम्पसार परिहाल्छ त्यहाँनिर, त्यस्तो त्यो ठाउँ छ। अनि प्रभु येशू ख्रीष्ट गेत्समनीको बगैँचा त्यहाँनिर प्रार्थना गर्नुभएको छ, ठाउँ छ। अनि ठुल्ठुलो जैतुनको रुख छ, तर ठुटा पाराको छ, त्यो अल्गो छैन। जैतुनको रुख चाहिँ पुरानो पुरानो जैतुनको रुख छ, तर पोथ्रे पोथ्रे टाइपको त्यो जैतुनको रुख त्यहाँनिर छ। अनि माथि यो ओलिभ पर्वत होइन, जैतुन पहाड जो छ सोचेको जस्तो छैन, त्यहाँ पनि थोत्रे गाडीहरू पो थुपाइरहेको छ माथि डाँडामा त। सोचेको जस्तो छैन भनेको चाहिँ त्यही हो, मैले जे सोचेको थिएँ, हामीले जे पढिन्छ त्यस्तो चाहिँ त्यो छैन। अनि त्यो अरुणाको खला जहाँ चाहिँ अब्राहमले आफ्नो छोरा बलि गरेको ठाउँ, पवित्र भूमि, त्यस्तो ठाउँ, त्यो ठाउँमा चाहिँ मुस्लिमको पकड छ। त्यहाँ जाँदाखेरि पनि हामीले छोरीहरूले अलिकति घुँडादेखि उँधो देखिने लुगा लायो भने प्रवेश दिँदैन। यहाँ पनि अलिक डिप खोलिएको छ भने त्यो पनि दिँदैन। अनि उनीहरूकोमा यत्रो चाङ लगाइराखेको छ धोक्रो जस्तो लुगा दिदीबहिनीहरूको लागि, अनि त्यही धोक्रो जस्तो लगाउने अनि जाने हो। त्यो ठाउँमा चाहिँ अहिले त्यसलाई चाहिँ रक अफ डुम भन्छ, त्यहाँनिर चाहिँ मुस्लिमको पकड छ। मुस्लिमहरू अघि त्यहाँ डिबेट गर्नलाई तयार छ। हामी त छक्कै लाग्छ नि, हामी पढेको, अनि यहाँ त यो त पवित्र भूमि हो, यो त प्रभु येशू ख्रीष्टको ऐतिहासिक ठाउँ हो, यहाँ त मुस्लिम नहुनु पर्ने भन्यो भने को हो त, के विषयमा तँलाई प्रश्न गर्ने, आइज भनेर उनीहरू के अरे डिस्कसन गर्नु अघि तयार भइहाल्छ, छुनै सकिँदैन त्यहाँ। त्यसको मुनि एउटा वाइलिङ वाल भन्छ, त्यहाँनिर मात्रै यहुदी गएर यसो भित्ता ढोक्दै प्रे गर्ने हो यहुदीहरू। अब म सर्टकटमा जान्छु, के अरे किन चाहिँ साइनबोर्ड नभएको, किन चाहिँ त्यस्तो भर्नावशेषहरूको उसहरू महत्त्वपूर्ण चिजहरू संरक्षण नगरेको जस्तो मलाई लाग्यो भन्दाखेरि त्यहाँनिर यहुदीको पकड छ। अब फेरि जवानहरूको लागि यो सेवा एउटा क्वेसन गर्छु है, यहुदीहरू क्रिस्चियन हो कि होइन? कसलाई थाहा छ? हात उठाउनुहोस् त। यहुदीहरू क्रिस्चियन हो कि होइन? होइन, यहुदीहरू चाहिँ यहुदी नै हो, क्रिस्चियन उनीहरू होइन। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन। प्रभु येशू ख्रीष्टलाई मार्ने टोली पनि त्यही यहुदी फरिसी टोलीहरूले नै मारेको हो। त्यसकारणले क्रिस्चियन, हामी जस्तो क्रिस्चियनलाई चाहिँ उनीहरूले बरु थुकेर हिँड्छ, यहुदीहरूले थुक्छ, थु गर्छ। त्यसकारणले यहुदी चाहिँ कस्तो हुन्छ भने त्यो तपाईँहरूले देख्नु भएको होला, कालो ओभरकोट लाउँछ तलसम्म, कालो ट्राउजर लाउँछ, सेतो सर्ट, अनि त्यो छत्रे टोपी हो तर माथि उठेको क्या यस्तो लाउँछ। अनि यहाँनिर केस उनीहरूको बारे यहाँ छोरा मान्छेको होस् छोरी मान्छेको होस् त्यो लाछा भन्छ कि के भन्छ नि, दुईवटा बाटेको तिन चुल्ठी यहाँ झुन्डाएको हुन्छ, त्यो यहुदीहरू हो। प्रभु येशू ख्रीष्टलाई उनीहरू मान्दैन। एक अर्को मुस्लिमको पनि त्यहाँ पकड छ। त्यस कारणले मुस्लिमले त प्रभु येशू ख्रीष्टलाई मान्ने कुरै भएन। त्यहाँबाट क्रिस्चियन चाहिँ सानो मुठीभर क्रिस्चियनहरू त्यो एरियामा रहेछ। गर्दाखेरि चाहिँ यहुदीहरूले पनि प्रभु के अरे मुस्लिमहरूले पनि प्रभु येशू ख्रीष्टको प्रमाणहरू चाहिँ नहोस् भन्ने गर्दो रहेछ क्या। त्यस कारणले प्रोपर साइनबोर्डहरू नराखेको रहेछ। त्यति महत्त्वका कुराहरू पनि संरक्षण नहुँदो रहेछ क्या त्यहाँनिर। हुन त यहुदीहरू क्रिस्चियन चाहिँ होइन, पुरानो नियमको चाहिँ क्रिस्चियनै भनौँ, अब मोसाले को व्यवस्था मान्ने टोली हो क्या यहुदीहरू चाहिँ। त्यस कारणले क्रिस्चियन होइन यहुदीहरू त्यस्तो। अनि हामीले अब के अरे अहिले लडाइँ त्यहाँबाट त्यो अक्टोबर 7 2013 2023 अक्टोबरदेखि 7देखि चाहिँ त्यहाँ लडाइँ भएको। अनि त्यो प्यालेस्टाइन चाहिँ यतापट्टि कस्तो छ भन्नुहुन्छ भने वेस्ट ब्याङ्क पनि यता छ, तर त्यो प्यालेस्टाइन चाहिँ फाल्टै छ फेरि।
है। प्यालेस्टाइन फाल्टै छ, समुद्रको किनारको छेउमा पर्छ, के अरे गाजा स्ट्रिप भन्छ र सानो धर्का जस्तो त्यहाँनिर छ। अनि त्यहाँभित्र चाहिँ पूर्व योजना कस्तो रहेछ भन्दाखेरि मुसाको दुलो जस्तो टनलै टनल बनाएको रहेछ इजरायलीहरूसँग लड्नलाई। त्यहीँभित्र उनीहरूको हतियार राख्ने भण्डारण रहेछ। अनि कता जाँदा कताबाट निस्किन्छ, कहाँबाट एटेक गर्न सकिन्छ, उहाँनिर हस्पिटलको छेउबाट पनि टनल खन्याएको रहेछ। यसरी के माकुराको जालो जस्तो। अनि त्यो योजनाले एटेक गर्यो। पछि त इजरायलले चाहिँ ध्वस्तै बनायो, खरानी नै बनायो, त्यसलाई चाहिँ खरानी बनायो इजरायलहरूलाई। अब इजरायल त आशिष पाएकै जाति हो, उसले चाहिँ खरानी बनायो। अनि अहिले त्यति न्युज हेरेको छुइनँ मैले, तर अहिले चाहिँ त्यो प्यालेस्टाइन चाहिँ खरानी नै भइसक्यो। इजरायलले अब लिन्छ पनि होला सायद, त्यो प्यालेस्टाइनले चाहिँ म्यापबाटै हटाएर सायद इजरायलको नक्सा हुन्छ होला त्यहाँनिर, तर इरानले सायद इरानसँग पर्दैछ जस्तो मलाई लाग्छ। त्यस्तो त्यस्तो छ है इजरायल चाहिँ। अनि भूभाग कस्तो छ भन्नुहुन्छ भने चाहिँ तपाईँ 2-3 फिट तल, 2 फिट जति मात्रै खन्नुभयो भने चुनिया ढुङ्गाको दादर आउँछ। तर त्यहाँको टेक्नोलोजीले गर्दाखेरि अहिलेको त्यहाँको फुड सप्लाईहरू, फ्रुट सप्लाईहरू त्यहीँ उत्पादन गर्दो रहेछ। पुरै माटो किनेर ल्याएर मधेस जस्तो छ। अब उनीहरूलाई त्यो जरा कतिसम्म पुग्छ, माटो लगाएर केराको बगान त आँखाले नभ्याउने गरी। केराको बगान फेरि कस्तो छ भन्नुहुन्छ भने टनलभित्र, जाली जाली परेको टनलभित्र छ केराको बगान यति धेरै। सुन्तलाको भित्र सिट नभएको खालको उत्पादन गर्छ तिनीहरूले। सुन्तलाको त्यस्तै, अङ्गुर खेती त्यस्तै, उता अब के अरे त्यो छोकडा के भन्छ खजुरको रुख त त्यस्तै बगान छ। त्यस्तो फेरि माटो पुरेर लगाएको, माटो त त्यति राम्रो छैन। इजरायलको भन्दा ठाउँ त नेपालै राम्रो हो, तर के गर्ने, नेताहरू पो हाम्रो विकास गर्नेहरू पो भएन त है। त्यस कारणले त्यति राम्रो ठाउँ चाहिँ छैन। तर अब प्रभु येशू ख्रीष्टले त्यही ठाउँमा जन्म लिनुभयो। अनि अब प्रभु येशू ख्रीष्ट टाँगिनु भएको अथवा टँगाएको के अरे के भन्छ अरे कलवरी डाँडा, हामीले कतिले तपाईँहरूले कलवरी डाँडा भनेर हामीले बाइबलमा पनि भन्छ, सोचेको पनि छौँ, तर कलवरी डाँडा छैन त्यो। खप्परे भन्छ नि नेपालीमा, माउन्ट अफ स्कुल कि के भन्छ, स्कुल भनेको चाहिँ यो खप्पर हो क्या। त्यो डाँडा चाहिँ अलिक बासतिर छ, यसो साइडबाट हेर्दाखेरि चाहिँ मान्छेको टाउको जस्तो छ, त्यो भएर मात्रै त्यो नाउँ बसेको रे। तर प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको चाहिँ तल बाटोको छेउमा रहेछ, त्यो भन्छ त्यहाँ बाटोको छेउमा रहेछ। त्यो पनि भर्नावशेष पुरै निशाना मेटाइसकेको छ र पनि त्यहाँनिर गाडी पार्किङ बनाएको छ। पुरानो त्यो बेलाको उ हेर्दाखेरि चाहिँ त्यहाँनिर रथ घोडाहरूको बाटो रहेछ, त्यस्तो त्यहाँनिर छ ब्ल्याक एन्ड व्हाइटमा त्यो नक्सा। अनि हजुरहरूले हामीले सोचिन्छ होला नक्सामा पनि बनाउँछ कलवरीको डाँडा, त्यो डाँडामा छैन। प्रभु येशू ख्रीष्ट चाहिँ तल बाटोमा, तल भेली जस्तोमा गहिरामा टाँगिनु भएको रहेछ। कता कता बाइबलको नजिक हो जस्तो पनि किन लाग्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई दोषपत्र लेखेको थियो नि त माथि होइन, अनि त्यो दोषपत्र चाहिँ सबैले पढ्दै मुन्टो हलाउँदै जान्थ्यो नि त बाटोमा, गर्दाखेरि त्यो डाँडामा हो भने चाहिँ तल बाटोबाट त्यो देख्दैन थियो हगि। त्यो एउटा अब रहस्यको कुरा हो होइन, हजुरहरूले अब कसरी आफूले बुझ्नुहुन्छ, त्यस्तो ठाउँ त्यो छ। अनि प्रभु येशू ख्रीष्टलाई बढी निकालेर त्यहाँनिर लेपहरू दलेको उतापट्टि ठाउँ छ, चिल्लो ढुङ्गा छ, अनि प्रिपेयर गरेको त्यो च्यानमा राख्नुभन्दा अगाडि त्यो ठाउँमा बत्तीहरू झुन्डाइएको छ। दुनियाँ मान्छे त्यहाँ गएर रुमालले पुछेर रुमाल गोजीमा लान्छ, टिकै मसार्छ, रुन्छ, त्यस्तो छ। अब प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो बाउसँग काम गर्नुभएको ठाउँ तल नाजरतमा चाहिँ कस्तो छ भन्दाखेरि पुरानो ठाउँहरू छ, तर त्यहाँ माथि चाहिँ त्यसलाई चाहिँ बेसमेन्ट त्योदेखि माथि चाहिँ तल, अनि त्यहाँनिर चाहिँ ठुल्ठुलो बिम दिएर त्यहाँ माथि चाहिँ चर्च छ। त्यो त्यत्तिकै संरक्षण गरेर राख्नुपर्ने नि, छन् त छ, तर अन्डरग्राउन्ड जस्तो छ त्यो चिज, त्यस्तो त्यस्तो छ हजुर उहाँनिर। अनि जाडोको बेला जाडो हो इजरायल, अनि नजाडोको बेला फेरि निकै गर्मी हुने ठाउँ हो। अनि त्यस्तो छ। जो हजुरहरूले मैले सोचेको थिएँ त्यस्तो चाहिँ मैले पाइनँ। प्रभु येशू ख्रीष्टको त्यो संरक्षण गर्नुपर्ने हो त्यस्तो ऐतिहासिक ठाउँहरू, अनि त्यो झगडाले गर्दाखेरि होला संरक्षण छैन, प्रमाणहरू प्राय प्राय मेटाउनु मेटाउनु खोजेको जस्तोहरू त्यहाँनिर छ, ती कुराहरू छ। अनि त्यो डेड सीमा हामी स्विमिङ खेल्दा अलिकति छोडेँ, स्विमिङ खेल्दा कस्तो छ भने त्यो के एउटा किरा फट्याङ्ग्रा एउटा माछा केही देखिँदैन, त्यो सफा छ। त्यो चाहिँ यस्तो छ। अनि त्यो तपाईँले टेक्दाखेरि यतातिर बालोमा खुट्टा भाँसिए जस्तो चाहिँ ढिके नुनभित्रै त्यति खुट्टा पसिजान्छ, समसम तल ढिके नुन थुपारेको जस्तो छ त्यो पुरा पर वरिपरि जम्मै। त्यस कारणले नुन चाख्नुभयो भने 10 चोटि त्योमा नुन लगाएको भन्दै कडा छ। अनि त्यस कारणले त्यो छ, नुहाइसकेर छिट्टो छिटो फ्रेस पानीमा माथि नुहाइहाल्नुपर्छ, नभए पुरा जिउभरि केशभरि नुनै नुन जमिहाल्छ। यसो गर्दा बुरबुर नुन झर्छ, त्यस्तो छ त्यो डेड सी। अनि जे होस् ती त्यस्तो कुराहरू छ। अब अलिकति अब मैले यति गरेँ ल उताको कुरा, अब फाल्टो कुरा।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।